यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको अर्को एपिसोड लिएर म तपाईँको सामनेमा आएको छु। म निश्चय छु कि परमेश्वरले तपाईँ र मलाई आज यो वचनको सन्देशद्वारा आशिष दिनुहुनेछ। र आजको सन्देशलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरको पवित्र वचन बाइबलबाट यूहन्नाको 15 अध्यायबाट केही पढ्न चाहन्छु। म 1 पददेखि लिएर अगाडि पढ्दैछु 5 पदसम्म, त्यस पछाडि म 8 पद पढ्नेछु। लेखिएको छ, साँचो दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुनेछ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। 8 पदमा लेखिएको छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। अर्को एउटा पद पनि म पढ्छु, यही अध्यायको 16 पद लेखेको छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। परमेश्वरले आफ्नो पवित्र वचनमा हामीलाई आशिष देऊन्। आजको हाम्रो मननको विषय हो धेरै फल फलाएर परमेश्वरको महिमा गर्नु। Glorify the Lord by bearing much fruit. Glorify the Lord by bearing much fruit. पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको 15 अध्यायबाट अहिले हामीले पढ्यौँ। प्रभुले 8 अध्यायमा भन्नुभयो, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। मेरो पिताको महिमा हुनेछ। 16 पदमा पनि अघि हामीले पढ्यौँ, उहाँले भन्नुभयो कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्, बनिरहोस्। त्यसको अर्थ आजको जो विषय छ, तपाईँ र म जसले प्रभु येशूलाई चिनेका छौँ, ग्रहण गरेका छौँ, परमेश्वरको सन्तान भएका छौँ, नयाँ जन्म पाएर आत्माको अभिषेक पाएर हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि हामीले चाहिँ उहाँको निम्ति फल फलाउने अनि परमेश्वरको महिमा गर्ने हो। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो र नियुक्त गर्नुभएको एउटा विशेष उद्देश्य छ। हुन त धेरैवटा उद्देश्यहरू छन्, तर एउटा विशेष उद्देश्य चाहिँ धेरै फल फलाएर उहाँको महिमा गर्नु हो। तपाईँ र मबाट परमेश्वरले फलको आशा राख्नु भएको छ। हामीले फल फलाओस् भन्ने परमेश्वरले चाहनुहुन्छ। कुनै पनि रुखमा फल फल्नको लागि त्यो रुखको हाँगा बोटमा टाँसिएको हुनुपर्छ। बोटबाट अलग रहेर त्यो हाँगाले फल फलाउन सक्दैन। प्रभु येशू ख्रीष्टले यूहन्नाको 15 अध्यायको 4 पदमा भन्नुभयो, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भनेर प्रभु येशूले भन्नुभयो। उहाँले भन्नुभयो, म दाखको बोट हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू हौ भनेर यूहन्ना 15 यहाँनिर अघि हामीले 5 पदमा पढ्दै थियौँ। उहाँ दाखको बोट हुनुहुन्छ र हामी हाँगा हौँ अनि हामीले चाहिँ उहाँको निम्ति फल फलाउनु पर्छ। प्रभु येशू ख्रीष्ट दागको बोट हुनुहुन्छ, हामी चाहिँ हाँगा हौँ। हामी उहाँमा बनिरहन्छौँ भने हामीले धेरै फल फलाउन सक्छौँ। हामीले धेरै फल फलाउन सक्छौँ। आजको लागि पहिलो बुँदा हो मैले तपाईँको सामनेमा ल्याएको, धेरै फल फलाउनका लागि प्रभु येशू ख्रीष्टमा टाँसिरहनुपर्छ, उहाँमा लागिरहनुपर्छ, उहाँलाई पक्रिराख्नुपर्छ। किनभने उहाँबाट अलग भएर प्रभुले वचनमा भन्नुभयो, आफै भन्नुभयो, मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। एउटा रुखको हाँगा जस्तै हामी पनि ख्रीष्टमा टाँसिराख्नुपर्छ। रुखको हाँगाहरू तपाईँले देख्नु भएको छ। ती हाँगाहरू लाछिएर काटिएर भुइँमा खसे भने ती त्यतिकै सुकेर जान्छन्, त्यसले फल फलाउने कुनै पनि आशा रहँदैन। त्यस्तै हामी पनि येशू ख्रीष्टमा रहेनौँ भने हामी काटिन्छौँ, ढालिन्छौँ, नाश हुन्छौँ। तर जब हामी उहाँमा टाँसिरहन्छौँ तब हामी उहाँको निम्ति फल फलाउन सक्छौँ। यूहन्नाको 15 अध्यायको 4 र 5 पदमा प्रभुले भन्नुभयो, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने तिमीहरूले पनि सक्दैन भनेर प्रभुले ठोकुवा गर्नुभयो अनि सही कुरो भन्नुभयो। उहाँले झुट बोल्नु भएको छैन। 5 पदमा उहाँले भन्नुभयो, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। आज हामीले धेरै फल फलाउने र परमेश्वरको महिमा गर्ने विषयमा मनन गर्दैछौँ। प्रभुले भन्नुभयो, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। प्रभु मुक्तिदाता येशू ख्रीष्टबाट अलग भएर हामी केही पनि गर्न सक्दैनौँ। प्रभु येशू ख्रीष्ट दागको बोट हुनुहुन्छ, हामी उहाँमा टाँसिरहनुपर्छ भन्ने कुरो हामीले सुन्दै मनन गर्दै आएका छौँ। अब हाम्रो फल चाहिँ बनिरहनुपर्छ। हामीले जुन फल फलाउँछौँ त्यो फल चाहिँ बनिरहनुपर्छ। यूहन्ना 15:16 प्रभु येशूले भन्नुभयो, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। तपाईँ र मैले फलाएको फल बनिरहोस्, रहिरहोस्, कहिले पनि नाश नहोस्, कुहेर नजाओस् भन्ने प्रभुको चाहना छ, इच्छा छ। नष्ट नभएको होस् भन्ने प्रभुको इच्छा छ। त्यसैले उहाँले भन्नुभयो, तिमीहरूको फल रहिरहोस्। आजको निम्ति मैले दोस्रो बुँदा ल्याएको छु। दोस्रो बुँदा चाहिँ धेरै फल फलाउनको लागि हामी सबैजना पवित्र आत्माको शक्तिले भरिएको हुनुपर्छ। तपाईँले प्रभुको लागि फल फलाउन चाहनुहुन्छ, धेरै फल फलाउन चाहनुहुन्छ अनि तपाईँको फल बनिरहोस् भन्ने तपाईँको चाहना छ। यदि त्यसो हो भनेदेखि तपाईँ र म पवित्र आत्माको शक्तिले भरिएको हुनुपर्छ, तब हाम्रो फल बनिरहन्छ। हामी फल फलाउन सक्छौँ, फल फलाउने योग्यको हुन्छौँ र हाम्रो फल बनिरहन्छ। योएलको 2 अध्यायको 28 र 29 पदमा पवित्र वचनमा परमेश्वर आफैले भन्नुभयो, योएलद्वारा उहाँले भन्नुभयो, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनदर्शी हुनेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याइदिनेछु। परमेश्वरले भन्नुभयो, म मेरो आत्मा तिमीहरू सबै मानिसहरूमाथि खन्याउँछु। अनि त्यो खन्याइ तपाईँ र मलाई आवश्यक छ। परमेश्वरको आत्माको खन्याइ, पवित्र आत्माको भरपुरी हामीलाई खाँचो छ। जब पवित्र आत्मा उहाँले हामीमाथि खन्याउनुहुन्छ, वर्षाउनुहुन्छ, तब के हुन्छ?
हामी र हाम्रा छोरा छोरीहरूले अगमबानी बोल्नेछन् भनेर प्रभुले भन्नुभयो। हाम्रा छोराछोरीहरू प्रभुमा लागिरहन्, राम्रो जीवन बिताउन् भन्ने हाम्रो चाहना छ। त के त्यतिकै हुन्छ? हुँदैन। आज हामी र हाम्रा छोराछोरीहरू पनि पवित्र आत्माले भरिएको हुनुपर्छ, तब उनीहरूले अगमबानी बोल्न सक्नेछन्। बुढा मानिसहरू, वृद्ध उमेर ढल्किसकेकाहरूले सपना देख्नेछन्, सपनदर्शी हुनेछन्। युवकहरू, तपाईँ युवक हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, हुर्किँदै हुनुहुन्छ, तपाईँको लागि प्रभुले वचन दिनुभएको के छ भने युवकहरूले दर्शन देख्नेछन्। अनि परमेश्वरले भन्नुभयो, ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्री दुवैमाथि आफ्नो आत्मा म खन्याइदिनेछु। उहाँले आफ्नो आत्मा खन्याउन लाग्नु भएको छ, खन्याइराख्नु भएको छ संसारका विभिन्न भागहरूमा। तपाईँमा पनि उहाँको आत्मा खनिएको छ, तर यो आत्मा जो खनिएको छ त्यसबाट तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले फल फलाउने काम गर्नुपर्छ। त्यसको लागि परमेश्वरले आफ्नो आत्मा तपाईँमा खन्याउनु भएको छ, तपाईँलाई भरिदिनु भएको छ। पहिलो शताब्दीको मण्डलीको विषयमा यदि हामी कुरा गर्छौँ भने पवित्र आत्माले भरिएको मण्डली थियो पहिलो शताब्दीको मण्डली। यहाँ प्रेरितको 2 अध्यायको 4 पदमा यसरी लेखिएको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। तिनीहरू सबैजना, पुरै मण्डली, त्यो मण्डली जसको विषयमा यहाँ कुरा गरिएको छ, यरूशलेमको एउटा घरको माथिल्लो तलामा उनीहरू सेवा गर्नका लागि, प्रार्थना गर्नका लागि भेला हुन्थे। अनि त्यो दिन पनि भेला भएका थिए। त के भयो? परमेश्वरको आत्मा शक्तिको साथमा उनीहरू हरेकमाथि आउनुभयो र पवित्र आत्माले उनीहरू भरिएको कुरो यहाँनिर छ। र यहाँनिर मलाई मनपर्ने कुरो के छ भने, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। त्यहाँ भएका पास्टरहरू, एल्डरहरू, त्यहाँ भएका अगुवाहरू, त्यहाँ भएका विश्वासीहरू, त्यहाँ भएका जवानहरू, त्यहाँ भएका बालबालिकाहरू, त्यहाँ भएका गरिबहरू, त्यहाँ भएका धनीहरू सबैजना पवित्र आत्माले भरिए। आज परमेश्वरको चाहना त्यो छ, यदि तपाईँ र मैले फल फलाउने हो भने हामी पवित्र आत्माले भरिनुपर्छ। यही प्रेरितको 4 अध्यायको 31 पदमा लेखिएको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले। उनीहरू बसेको ठाउँमा कम्प भयो अनि उनीहरू पवित्र आत्माले भरिए। यहाँ पनि लेखेको छ, तिनीहरू सबैजना पवित्र आत्माले भरिए अनि उनीहरूले साहससँग परमेश्वरको वचन बोले। आज परमेश्वरको वचन बाँड्न, परमेश्वरको वचन अरूलाई सुनाउनका लागि हामीलाई कोही बेला आँट आउँदैन, तर जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ तब तपाईँ साहससँग परमेश्वरको वचनलाई प्रचार गर्न सक्नुहुन्छ, अरूलाई बताउन सक्नुहुन्छ। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले अरूलाई पनि भन्न सक्नुहुन्छ। उहाँहरूले विश्वास गर्नुहुन्छ र जब उहाँले प्रभुलाई पाउनुहुन्छ त्यो तपाईँको लागि फल हुनेछ, तपाईँको फल बनिरहनेछ। तिनीहरू सबैजना पवित्र आत्माले भरिए। आज तपाईँ र म पनि, हाम्रा मण्डली विश्वासीहरू सबैजना पवित्र आत्माले भरिएको हुनुपर्छ। पवित्र आत्माले भरिनु पहिलो शताब्दीको मण्डलीको पहिलो योग्यता थियो। यदि तपाईँ विश्वासी हुनुभएको छ भने सबभन्दा पहिलो योग्यता यो हुन पर्थ्यो कि तपाईँ पवित्र आत्माले भरिनु पर्ने थियो। प्रेरितको 6 अध्यायको 3 पदमा लेखिएको छ, यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यी काममा नियुक्त गर्न सक्छौँ। 7 जना मानिसहरूलाई छान जसलाई हामी यी काममा नियुक्त गर्न सक्छौँ। अनि त्यो काम के थियो याद छ तपाईँलाई? विश्वास गर्नेहरू जो जम्मा भएर सेवा प्रार्थना गरिरहेका हुन्थे, उनीहरूको लागि खाना बनाउने, उनीहरूको हेरचाह गर्ने मानिसहरूको आवश्यकता थियो। अनि त्यति बेला 7जना मानिसहरूको दरकार थियो। अनि प्रेरितहरूले भने कि पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7जना मानिसहरूलाई छान, तिनीहरूलाई ल्याऊ, उनीहरूलाई हामी यो कामको लागि नियुक्त गर्छौँ। यसरी साधारण काम गर्ने मानिसहरू पनि पवित्र आत्माले भरिनु पर्थ्यो। पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू मात्रै होइन, एल्डरहरू, डिकनहरू, लिडरहरू मात्रै होइन, तर हरेक व्यक्ति पवित्र आत्माले भरिनुपर्छ। पहिलो शताब्दीको मण्डलीलाई जब तपाईँले अध्ययन गर्नुहुन्छ, यरूशलेमको मण्डली, सामरियाको मण्डली, फिलिपीको मण्डली, एफिसीको मण्डली, अन्य जातिको मण्डली भनेर हामी सम्बोधन गर्छौँ। ती सबै मण्डलीहरू प्रभु येशू ख्रीष्टका चेला चेलीहरू, छोरा छोरीहरू, उहाँको रगतले धोएकाहरू, उनीहरू सबैजना पवित्र आत्माले भरिएका थिए। जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि पहिलो शताब्दीको मण्डलीमा पवित्र आत्माले नभरिएको कोही पनि हुँदैन थियो। हरेक व्यक्ति पवित्र आत्माले भरिएका हुन्थे। अब पवित्र आत्माले भरिनु भन्ने कुरो जो छ नि, त्यो चाहिँ एउटा आज्ञा हो। यो गर्दा पनि हुने, नगर्दा पनि हुने, पवित्र आत्माले भरिँदा पनि हुने, नभरिँदा पनि हुने, त्यस्तो होइन। अप्सन होइन, यो अप्सनल कुरो होइन। तपाईँ र म जब विश्वास गर्छौँ, हामी पवित्र आत्माले भरिएको हुनुपर्छ, तब मात्रै हामी फल फलाउन सक्छौँ र हाम्रो फल बनिरहन सक्छ। एफिसीको 5 अध्यायको 18 पदमा बाइबलले यसरी भन्दछ, दाख मध्येले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। दाख मध्येले नमातियो, जसमा कामोदीपन हुन्छ भनेर पुरानो अनुवादमा लेखिएको छ, तर पवित्र आत्माले भरिँदै जाऊ। तपाईँले फल फलाउनका लागि, प्रभुको लागि आत्माहरू जित्नका लागि, प्रभुको महिमा गर्नका लागि हामी तपाईँ र म पवित्र आत्माले भरिएको हुनुपर्छ। प्रेरितको 10 अध्यायको 38 पदमा प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको छ। के लेखेको छ भने कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले भरिदिनु भयो। यदि नासरतका येशू जो परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँलाई पवित्र आत्माले भरिनु आवश्यक थियो भने तपाईँ र मलाई झन् कति धेरै आवश्यकता छ। किनभने पवित्र आत्माको विषयमा प्रभु येशू ख्रीष्टले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा उहाँले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहुदियामा र सामरियामा संसारको अन्तसम्म मेरो गवाही हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरोलाई मनन गर्नुपर्छ र याद गर्नुपर्छ। यदि हामी उहाँमा नयाँ भएर जन्मेका छौँ, प्रभुलाई पाएका छौँ, चिनेका छौँ, आफैलाई विश्वासी बन्छौँ, क्रिस्चियन बन्छौँ भनेदेखि हामीले पवित्र आत्माको भरपुरीको अनुभव गर्नुपर्छ। तपाईँ जो विश्वासमा अझै आउनुभएको छैन, जसले मलाई हेरिराख्नु भएको छ, तपाईँले अहिले नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पवित्र आत्माको त्यो शक्तिलाई अपनाउन सक्नुहुन्छ। तपाईँको लागि पनि पवित्र आत्माको भरपुरी छ। अब आजको निम्ति तेस्रो बुँदा मैले ल्याएको छु। तेस्रो बुँदा चाहिँ हो धेरै फलहरू फलाउनको निम्ति पवित्र आत्माका दान वरदान र फलहरूले भरिएको हुनुपर्छ। पवित्र आत्माका दान वरदान र फलहरूले तपाईँ भरिएको हुनुपर्छ। तब तपाईँले धेरै फलहरू फलाउन सक्नुहुन्छ, धेरै मानिसहरूलाई प्रभुमा ल्याउन सक्नुहुन्छ, संसारको अन्तसम्म गएर येशू ख्रीष्टको विषयमा गवाही दिन सक्नुहुन्छ। पवित्र आत्माका फलहरू र पवित्र आत्माको वरदान तपाईँमा र ममा हुन आवश्यक छ।
यहाँनिर पहिलो कोरिन्थीको 12 अध्यायमा लेखेको छ 8 देखि 10 पदसम्म लेखेको छ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोगहरू निको पार्ने वरदानहरू दिएको छ, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने र कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोल्ने। यी सबै वरदानहरू बाइबलमा वर्णन गरिएको छ। नौवटा वरदानहरू पवित्र बाइबलमा लेखिएको छ। विभिन्न किसिमका वरदानहरू छन् यहाँ। बुद्धिको वरदान छ, ज्ञानको वरदान छ, अनि विश्वासको वरदान छ, रोगहरू निको पार्ने वरदान छ, आश्चर्य कर्म गर्ने वरदान छ, आत्माहरू छुट्याउने वरदान छ, भिन्न भिन्न किसिमका भाषा बोल्ने वरदान छ, अनि ती भाषाहरूको अर्थ खोल्ने वरदान छ। यी सबै वरदानहरूले प्रभुले तपाईँलाई भरिदिन चाहनुहुन्छ। तपाईँले फल फलाउन सकोस् भनेर त्यसको निम्ति तपाईँले चाहना गर्नुपर्छ, इच्छा राख्नुपर्छ, प्रभुलाई माग्नुपर्छ। जब पहिलो मण्डली यरूशलेममा जो सुरु भएको थियो, त्यो मण्डली पवित्र आत्माले भरिएको थियो। उनीहरू येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि, स्वर्गमा जानु भइसकेपछि 10 दिनसम्म एकै ठाउँमा बसेर एउटै मनको एउटै चित्तको भएर पवित्र आत्माको लागि प्रार्थना गरिरहेका थिए, पर्खिराखेका थिए परमेश्वरले पवित्र आत्मा पठाउनुहुन्छ भनेर। अनि त्यो पवित्र आत्माको पहिलो खन्याइ थियो जति बेला परमेश्वरका आत्मा मण्डलीमा आउनुभयो, हरेक माथि बस्नुभयो, आगोको जिब्रोको रूपमा उहाँ आउनुभयो र हरेक माथि बस्नुभयो। अनि त अघि प्रेरित 2 अध्यायको 4 पदमा मैले भने तिनीहरू सबै पवित्र आत्माले भरिए। सबैजना जति मण्डलीमा थिए उनीहरू सबैजना पवित्र आत्माले भरिए, कोही पनि छुटेन। आज तपाईँ र म पनि छुट्नु हुँदैन पवित्र आत्माले भरिनबाट। र जब पवित्र आत्माले हामी भरिन्छौँ, पवित्र आत्माको दान र वरदानहरूले जब हामी भरिन्छौँ, पवित्र आत्माको फल जब हामीमा फल्छ, तब हामीले फल फलाउन सक्छौँ परमेश्वरको लागि। र पवित्र आत्माको फलहरूको विषयमा यहाँ गलातीको पुस्तकमा लेखेको छ, गलाती 5 अध्यायको 22 र 23 पदमा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। यदि तपाईँ परमेश्वरको लागि फल फलाउन चाहनुहुन्छ भनेर त्यो फल फलाएर परमेश्वरको महिमा गर्न चाहनुहुन्छ भने तपाईँ र ममा पवित्र आत्माका दान वरदानहरू र पवित्र आत्माका फलहरू पनि हुनुपर्छ। हामी उहाँको आत्माको फलले भरिएको हुनुपर्छ, आत्माका वरदानहरूले हामी भरिएको हुनुपर्छ। र आज हामीले मनन गरेको विषय हो धेरै फल फलाएर परमेश्वरको महिमा गर्नु। Glorify the Lord by bearing much fruit. हामीले यो वचनलाई मनन गरेका छौँ कि कसरी हामी फल फलाउन सक्छौँ। धेरै फल फलाउनका लागि मैले पहिलो बुँदामा तपाईँलाई बताएँ कि धेरै फल फलाउनको लागि प्रभु येशू ख्रीष्टमा टाँसिरहनुपर्छ। दोस्रो बुँदामा मैले तपाईँलाई बताएँ कि धेरै फल फलाउनको लागि हामी सबैजना पवित्र आत्माको शक्तिले भरिएको हुनुपर्छ। अनि तेस्रो बुँदामा मैले तपाईँलाई बताएँ कि धेरै फल फलाउनको लागि पवित्र आत्माको दान वरदान र फलहरूले हामी भरिएको हुनुपर्छ। आमेन। प्रभुले तपाईँलाई पवित्र आत्माका दान र वरदानहरूले र पवित्र आत्माको फलले भरिदिएको म चाहन्छु। मेरो प्रार्थना पनि त्यही छ, ताकि तपाईँ र म हामी सबैजना मिलेर उहाँको निम्ति फल फलाउन सक्छौँ र फल फलाएर परमेश्वरको महिमा गर्न सक्छौँ। येशू ख्रीष्ट बोट हुनुहुन्छ, हामी हाँगा हौँ। हामी उहाँसँगै रहेर फल फलाउन सक्छौँ। उहाँले भन्नुभयो, मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। तिमीहरू ममा र म तिमीहरूमा रहेँ भने तिमीहरूले फल फलाउन सक्छौ र धेरै महिमा परमेश्वरको गर्न सक्छौ। यसरी यो वचन जो हामीले सुन्यौँ, म निश्चय छु कि प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। अब फल फलाउनका लागि तपाईँ अगाडि बढ्नुहोस्, प्रभुको लागि फल फलाउनुहोस् र परमेश्वरको महिमा तपाईँले गर्नुहोस्। अनि मेरो पनि चाहना त्यही नै छ कि प्रभुको लागि हामी फल फलाउँ र परमेश्वरको महिमा गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको लागि म यो वचनको सन्देशलाई यहीँ राख्न चाहन्छु। अर्को एपिसोडमा म फेरि तपाईँसँग भेट्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून् अनि फल फलाउनमा सहायता गरून् भन्ने चाहनासहित म तपाईँबाट आज बिदा लिन चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।